आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ हालसम्म 30 लाख मतपत्र छपाई सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार देशका 25 जिल्लाको मतपत्र छपाईको काम पूरा भइसकेको हो। आयोगले जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छपाई नियमित रूपमा भइरहेको जानकारी दिएको छ। यसअघि समानुपातिक निर्वाचन प्रणालीतर्फ 2,08,30,000 मतपत्र छपाई सम्पन्न भइसकेको छ। यस्तै मतदाता शिक्षाका लागि 10,98,200 थान नमुना पत्र पनि छपाइसकिएको आयोगले जनाएको छ। निर्वाचन शिक्षा प्रवर्धनका लागि आयोग अन्तर्गत निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्रको मतदाता शिक्षा एकाइले हालसम्म 158वटा सामग्री स्वीकृत गरी सार्वजनिक गरेको छ। ती सामग्री आयोगको आधिकारिक फेसबुक, ट्विटर, टिकटक र युट्युब मार्फत प्रसारण गरिएको छ। आयोगका अनुसार मतदाता, राजनीतिक दल, उम्मेद्वार तथा सरोकारवालालाई लक्षित यस्ता सामग्रीले निर्वाचनको स्वच्छता प्रवर्धन गर्न, नागरिकलाई आधिकारिक र विश्वासयोग्य सूचना उपलब्ध गराउन तथा मिथ एवं भ्रमपूर्ण सूचनाको प्रभाव न्यूनीकरण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी तयारीबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यले निर्वाचन आयोगको समन्वयमा परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित कूटनीतिक नियोग तथा संयुक्त राष्ट्र सङ्घीय निकायका प्रमुख तथा प्रतिनिधिलाई ब्रिफिङ गरेको छ। सो कार्यक्रममा आयोग र गृह मन्त्रालयका प्रतिनिधिको उपस्थितिमा निर्वाचनको वातावरण, आयोगले गरेको तयारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षण लगायतका विषयमा जानकारी गराइएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए।